केही छैन।
अरू केही छ भने भनौँ, नभए मेलामा करिब 150 स्टल रहनेछ। मेलामा धादिङ जिल्लाको पर्यटकीय क्षेत्रको प्रचार प्रसार एवं प्रवद्र्धनका लागि त्रिशुलीनदीमा राफ्टिङ एवं जिल्लाको पर्यटकीय क्षेत्रहरूको जानकारी गराइनेछ। साथै हामीले यो मेला अहिलेसम्म गरिरहँदा हामीले मूल आयोजक कमिटी 151 जनाको मूल आयोजक कमिटी, 51 सदस्यीय सल्लाहकार समिति, 31 सदस्यीय सचिवालय समिति, मेला सञ्चालन सचिवालय समिति रहने बनाएका छौँ भने विभिन्न 23 विषयगत समिति बनाएर हामीले यो मेला तयारी गरिरहेका छौँ। र यो मेलाको मिति 2075 मङ्सिर 14 गतेदेखि 23 गतेसम्म 10 दिन सञ्चालन हुनेछ। मेला स्थल धादिङ जिल्ला बेनीघाट ढोराङ गाउँपालिका वडा नम्बर 7 चरौँदीमा रहनेछ। हामीले यो मेला अपेक्षित सहभागी 1 लाख जना हुने हाम्रो लक्ष्य रहेको छ र यो मेलामा हामी करिब 5 करोड बराबरको व्यावसायिक कारोबार गर्नेछौँ। मेलाका मुख्य आकर्षणहरू कृषि प्रदर्शनी, साना तथा घरेलु उत्पादनको प्रदर्शनी तथा बिक्री वितरण, विविध सांस्कृतिक प्रदर्शनी, त्रिशुली नदीमा राफ्टिङ तथा पर्यटन प्रवर्धन सम्बन्धी विविध कार्यक्रमहरू, स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय औद्योगिक वस्तुको प्रदर्शनी तथा बिक्री, हस्तकलाको प्रदर्शनी तथा बिक्री वितरण, राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारहरूबाट दैनिक सांस्कृतिक प्रस्तुति, खनिजजन्य वस्तुको प्रदर्शनी बिक्री तथा बिक्री, जडीबुटीको तथा वनजन्य वस्तुको प्रदर्शनी बिक्री तथा जानकारी, आदिवासीको वेशभूषा, संस्कृति तथा रहनसहनको प्रदर्शनी, इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स वस्तुहरूको प्रदर्शनी बिक्री, सूचना प्रविधि सम्बन्धी जानकारी, अटोमोबाइल्सको प्रदर्शनी तथा बिक्री वितरण, रमाइलो मेला बाल उद्यान। आयोजक धादिङ उद्योग वाणिज्य दक्षिण क्षेत्रिय समिति, सहआयोजक बेनीघाट ढोराङ गाउँपालिका धादिङ, मुख्य प्रायोजक प्रोबायोटिक इन्डस्ट्रिज प्राली, धादिङको आधिकारिक विक्रेता दुवाडी एग्रोभेट धादिङ, प्रायोजक नेपाल टिफर तथा ट्रक व्यवसायी समिति काठमाडौँ, प्रवर्धक नेपाल पर्यटन बोर्ड काठमाडौँ, प्रवर्धक जिल्ला समन्वय समिति धादिङ, प्रवर्धक नेपाल उद्योग वाणिज्य महासङ्घ Kathmandu, official insurance Nico insurance limited, सहयोगी सङ्घ संस्थाहरू गजुरी गाउँपालिका धादिङ, सिद्धले गाउँपालिका धादिङ, गल्छी गाउँपालिका धादिङ, धुनीबेसी नगरपालिका धादिङ, ठाँक्रे गाउँपालिका Dhading, Khadka poultry suppliers Khatauti Dhading, AAC light brick प्राली मलेखु धादिङ, घरेलु तथा साना उद्योग विकास समिति धादिङ, कृषि ज्ञान केन्द्र धादिङ, भेटनरी अस्पताल पशु विज्ञ केन्द्र धादिङ, कृषि ग्यास उद्योग प्राली, श्रीकृष्ण ग्यास उद्योग प्राली, केआर स्टोर मलेखु, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ धादिङ, भिजन इन्फोटेक प्राली काठमाडौँ, जेजल इन्टरटेनमेन्ट एन्ड मिडिया प्राली गजुरी को सहयोग रहने गरी हामीले यो मेलाको तयारी गरिरहेका छौँ। सम्पूर्ण पत्रकार साथीहरूलाई यो मेला भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो क्षेत्रबाट नेतृत्वदायी भूमिका खेल्नुहुनेछ र यो मेला सम्पन्न गर्न सहयोग हुनेछ भन्दै यो केही जिज्ञासाहरू भए यहाँहरूलाई म राख्न अनुरोध गर्दै म अहिलेको चरण बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
एकताका यो अलि फरक खाले विवाद देखाएको थियो, यति औँ महोत्सव भन्ने, यसपालि चाहिँ किन त्यो औँ जोडिएन?
अरू पनि सँगै भयो एकैचोटि भनौँ।
होइन, सबै एकैचोटि भनौँला, उसलाई केही छैन।
अब यो जस्तै क्षेत्रीय समितिले आयोजना गरेको यो महोत्सव उद्योग वाणिज्य सङ्घ धादिङले आफै गरेन, यो नगर्नुका चाहिँ क्षेत्रवाइज रूपमा तिनवटा फरक फरक महोत्सव गर्ने योजना हो कि यही एउटा मात्रै महोत्सव हुने हो यो सिजनमा, एउटा प्रश्न।
औपचारिक सबै
अनि अर्को चाहिँ जस्तै हामीले चरौँदी जुन तरकारी पकड क्षेत्रमा चाहिँ यो महोत्सव गर्दैछौँ, जुन त्यहाँ तरकारी चाहिँ
बद्री बद्री त्यो पत्र।
धेरै जस दिनभरि लाएर चाहिँ त्यहाँ बेच्न आउने माथिल्लो बेल्ट चेपाङ समुदाय छन्, अरू अरू जनजाति छन्, विशेष त त्यो चेपाङ धुसा भनेपछि चेपाङसँग जोडिएको कारणले चेपाङ यो जस्तै यो आकर्षकहरूमा चेपाङको भोजन अथवा चेपाङले खाने कन्दमूल अथवा चेपाङसँग जोडिएर कुनै एउटा टपिक किन राखिएन होला, एउटा जिज्ञासा। अनि अर्को चाहिँ यो इन्सुरेन्स भनेको छ, यो इन्सुरेन्स चाहिँ त्यहाँ स्टल लिनेहरूलाई स्टल बापतको इन्सुरेन्स हो कि अथवा झैझगडा भयो अथवा त्यतापट्टि नसोचौँ अथवा केही दुर्घटना भयो भने इन्सुरेन्स हो कि अथवा ऱ्याफ्टिङ गर्दाखेरि इन्सुरेन्स हो दर्शकहरूको लागि अथवा त्यहाँको स्टल लिनेहरूलाई? मेरो जिज्ञासा।
के पैसा हालेको थियो भन्ने बुझेँ मैले चाहिँ, त्यति हो मेरो बुझाइ चाहिँ। त्यसले पैसा हालेको त्यहाँ भन्ने बुझेँ, त्यति हो। त्यो अरू मलाई
होइन, त्यो महोत्सव भरिको चाहिँ इन्सुरेन्स पनि हुने होला सायद।
अफिसियली इन्सुरेन्स भने नि त।
त्यति मात्रै हो, अफिसियल भने त्यति।
महोत्सवभरिको इन्सुरेन्स चाहिँ गरेर
मैले त्यहाँ पैसा हालेको भन्ने बुझेँ, त्यो बापत चाहिँ इन्सुरेन्स गराउला के के गर्ला, त्यो चाहिँ संस्थासँगको सम्झौता हो।
अब यो मेला सुरु गर्नलाई त अलिअलि खर्च पनि चाहिएला, यही यो ऊबाट उठाउने हो अहिले तत्काल प्रारम्भिक खर्च त लिनु पर्ला नि त। के हो यो? आयोजक प्रायोजकहरूले हाल्ने हुन् कि अथवा रोराङ गाउँपालिकाहरूले उद्योग वाणिज्य सङ्घले नै बेहोरेर पछि हिसाब किताब गर्ने हो, के हो यो?
यो अरू केही छ बात?
म मेरो नि अहिले नारायणजीले भने जस्तै हुन त पत्रकार सम्मेलनमा आइसकेपछि यहाँबाट यो कुराको सुझाव राख्नु कुनै अर्थ छैन, तर यो आफ्नो दिमागमा आयो हुनाले मात्रै यहाँ मैले राख्न चाहेको। जस्तो नारायणजीले भनेकै लाइनबाट यो महोत्सवलाई त्यो स्थानीयकरण गर्न खोजे हो हामीले भन्ने लाया हो भने चाहिँ त्यो स्थानीयकरणको आभास यसले केही पनि दिँदैन जस्तो लाग्छ मलाई। यो कागज मैले हेर्दा त्यसले दिएन। किन त्यसलाई त्यो स्थानीयकरणको हिसाबले किन केही गर्न खोजिएन?
खै म बाहिर छु अहिले, म
सुरुमा अघि सञ्चालन गर्दा भन्नुभएको थियो त्यो ठाउँ चाहिँ तरकारीको हिसाबले पकेट क्षेत्र हो। त्यहाँ मैले अर्को पनि के देखेको ठाउँ हो भने त्यहाँ चाहिँ के अरे त्यो बन्दाकोपी पुरै त्यो नालीभरि फालेको रहेछ, अनि पात जति त्यहाँ रहेछ, अनि यो चाहिँ भैँसीलाई खुवा भए हुन्थ्यो नि भनेर मैले सोधेको थिएँ जो एकजना मान्छेलाई।
आउनुबाट भन्छु, आउँदै भन्छु।
अनि उहाँले के भन्नुभयो भने यो भैँसीलाई खुवायो भने मर्छ, त्यसो भएर नखुवाएको भन्नुहुन्थ्यो उहाँले। त्यस्तो ठाउँ पनि त्यही चरौदी हो, किनभने त्यो औषधि धेरै हालेको थियो, त्यो कारणले त्यो भैँसीलाई नखुवाएको अरे उहाँले। त्यो बन्दाको पात त्यही टिपेर काठमाडौँमा लगेर बेचेर मैले किनेर खाएको, म जस्तै अरू मान्छेले। त्यो पनि त्यो ठाउँ चरौदी नै हो कि, तर हो त्यसलाई पनि प्रवर्धन गर्न खोजेको हो। त्यहाँ अहिले अर्को पनि कुरा छ, के अरे त्यसलाई चाहिँ अर्ग्यानिक खेती गर्नलाई त्यहाँ एउटा ठुलो अभियानै चलाएको छ फेरि त्यही ठाउँमा। त्यो पनि हो भने त्यो झल्को यसमा आउनु पर्थ्यो कि त्यही ठाउँमा लैजाँदा त, नत्र त जिल्लाको सदरमुकाम छोडेर हामीले त्यस्ता ठाउँ ठाउँ लैरहेछौँ नि त, कहिले कहाँ कहिले कहाँ गर्न खोजिरहेछौँ। त्यो स्थानीयकरण हो भने त्यो, वा चेपाङलाई विशेष कुरा गर्ने सांस्कृतिक कुरा गर्ने हो भने त्यो, वा अरू कुनै वा पर्यटन क्षेत्र हो भने नौ गुफासम्म जाने कुनै त्यसको झल्को नदिया हुनाले मैले त्यो चाहिँ हुन त यहाँ राख्नु कुनै अर्थ छैन मेरो बुझाइमा।
त्यो चाहिँ छुट्टै हो, त्यो छुट्टै हो।
योभन्दा अघिल्ला महोत्सवहरू नि हामीले अनुभव गरिसकेका हो।
नौ गुफा त बजेटै छुट्याएको छ गाउँपालिकाले, यो लेखेर छुट्यायो।
त्यहाँबाट कम्तीमा ल नौ गुफा यो एसियाको ठुलो भन्ने गरिरहेका छौँ हामीले, तर त्यसलाई त्यो हिसाबले पनि प्रचार गर्न सक्यो भने नि अर्को एउटा होला वा के हो त्यो स्थानीयकरणको झल्को यसले नदिया हुनाले मात्रै मैले यो जिज्ञासा राखेको हो।
एकदम गाउँपालिकाले एक टाइपै छुट्टै,
तर यो पत्रकार सम्मेलनमा उही त्यो राख्नुको केही उ छैन, हिजो अस्तिको सुझावमा यो राख्न सके भए हुन्थ्यो, त्यो अवसर मिलेन, छुट्टै कुरा छ त्यसमा। त्यही पनि मैले यहाँ त्यति मात्रै त्यो स्थानीयकरण किन भएन होला जहिले पनि भन्ने गरेको कुरा हो यो, तर कहिले पनि उही यहाँ भन्ने मात्रै हुन्थ्यो, त्यो भएर मात्रै अहिले भने हो।
नौ गुफा स्टलै राख्नु परेको छैन।
हस्, धन्यवाद।
टाइपले छुट्याएको रोहितजीको त्यो।
अरू साथीहरू।
के छ, म यति आएको जति एकचोटि राखौँ, त्यसपछि अगाडि बढौँ। धन्यवाद पत्रकार मित्रहरू। हामीले यो आर्थिक वर्षबाट हामीले उद्योग वाणिज्यले गर्ने मेला महोत्सवलाई अलिक फरक ढङ्गले अगाडि बढाएर लैजाउँ। जिल्लाका पनि विभिन्न क्षेत्र क्षेत्रमा मेला महोत्सव हामीले सञ्चालन गर्ने र क्षेत्रीय समितिहरूलाई पनि एक्टिभ गर्ने, क्रियाशील बनाउने हाम्रो उद्देश्य लक्ष्य अनुरूप चाहिँ हामीले अहिले यो दक्षिण क्षेत्रीय समितिको ब्यानरमा हामीले मेला गर्न गइरहेका छौँ। र हामीले यसलाई यति हौँ भनेर नभन्दा पनि हाम्रो मेलाको लोगो बनिरहँदा त्यसमा हामीले छ बिचमा लोगोको भित्र एउटा छ हामीले डिजाइन गरेका छौँ, सायद लोगोमा छ। यस कारणले गर्दा यो हाम्रो धादिङ उद्योग वाणिज्य सङ्घको नियमित कार्यक्रमभित्र यो छैटौँ मेला हो। त्यस कारणले गर्दा यो उद्योग वाणिज्य सङ्घले क्षेत्रीय समितिलाई पनि अलिक एक्टिभ बनाउन सकिन्छ, उहाँहरूको पनि अब के अरे नेतृत्व विकास हुन्छ, एउटा कुरो रह्यो। र जिल्ला सदरमुकाममा केन्द्रित रहेका उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले नचाहँदा चाहिँ मेला नहुने, चाहँदा हुने खालको वातावरण पनि को अन्त्य होस्। क्षेत्र क्षेत्रमा साथीहरूले, क्षेत्रीय समितिले हाम्रो यो ठाउँमा मेला गर्न हामी गर्छौँ, तपाईँहरूले साथ र सहयोग पायो भने हामी गर्छौँ भनेर लाग्ने खालको एउटा यो अवसर पनि हामीले यो आर्थिक वर्षबाट हामीले सबै क्षेत्रका साथीहरूलाई जुटाइदिएका छौँ र साथीहरू एक्टिभ हुनुभयो भने हामीले यो मेला भोलि अब अहिले 75 सालमा धादिङ रोराङ गाउँपालिकामा हुँदैछ भने 76 सालमा हामी यसलाई चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाको सल्यानटार पेरिफेरीमा पनि हामी गर्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई उद्योग वाणिज्य सङ्घले अहिले क्षेत्रीय स्तर बनायो भन्ने भन्दा पनि यसलाई जिल्लाको सबै क्षेत्रमा साथीहरू क्रियाशील भएर लाग्नुभयो भने हामी त्यसरी काम गर्छौँ भन्ने एउटा यो सन्देश हो। त्यस्तै गरी हामीले यो मेला
यो यसो अरू समितिले अब यो गर्छ कि गर्दैन भन्ने कुरा अलिकति भनिदिनु उद्योग वाणिज्य सङ्घको तर्फबाट चाहिँ। दक्षिणी क्षेत्रले अहिले आयोजना गर्दैछ, बग्ले र
अहिले जस्तो हामीले अहिले दक्षिण क्षेत्रीय समितिको ब्यानरमा गरिरहेछौँ।
यही वर्ष चाहिँ अब अर्को समितिले गर्ने
अब यो आर्थिक वर्षमा सम्भवतः हामी अब हाम्रो कार्यकाल यो पुस मसान्तमा सकिँदैछ र हामीले यो पुसको 27-28मा साधारण सभा तथा अधिवेशन हामीले तोकिसकेका छौँ र यो हाम्रो कार्यकालभित्र यो जिल्लामा अहिले अर्को मेला महोत्सव हुने सम्भावना छैन। तर नयाँ नेतृत्व चयन भइसकेपछि र नयाँ नेतृत्वले चाहेको खण्डमा यो धादिङको यो अहिले हाम्रो पुरानो निर्वाचन क्षेत्रको 2 नम्बर अथवा 1 नम्बरको हिसाबमा पनि भोलि नयाँ कार्य समितिले नेतृत्व सम्हालिसकेपछि मेला हुन सक्छ अथवा भएन भने पनि दोस्रो आर्थिक वर्षमा मेला हुन्छ।
है, पछि गर्छु।
यो विषय म अहिले यति नै राखौँ।
हेलो
त्यस्तै गरी हामीले यो मेला चरौँदीमै किन भन्दा एउटा कृषिको पकेट क्षेत्र भयो, अर्को यो पर्यटनको लागि राफ्टिङको लागि दक्षिण एसियाकै राम्रो नदी अथवा सम्भाव्यता भएको बोकेको नदी पर्यटन क्षेत्र राफ्टिङको लागि त्रिशुली नदी त्यहाँ भएको, सँगसँगै जिल्लाको ठुलो गुफा अथवा हामी त नेपालकै भन्छौँ नुवा गुफा पनि त्यहाँ भएको र पर्यटकीय क्षेत्रको प्रचार प्रसार पनि गर्न सकिने र साथसाथमै त्यो चरौँदी रोराङ गाउँपालिकाभित्र अर्ग्यानिक खेतीको पनि सुरुवात भएको छ र त्यसको पनि प्रवर्धन हुने खालको हामीले व्यवस्थापन गर्छौँ।
हेलो, म बोल्दैछु, भन्नु न। नमस्कार। यहाँ म कार्यालयमा आएँ, एकछिनमा आउँछु। यहीँ हजुर हजुर, मलाई टाइम लाग्छ, बेलुका मात्रै हुन्छ।
र सँगसँगै के छ भने यसपालि हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट त्यो मेलामा विशेषतः 30वटा स्थानीय उत्पादनका स्टलहरू हाम्रो हुन्छ, जुन हाम्रो जिल्लामा भएको 13वटै गाउँपालिका नगरपालिकाभित्रमा रहेका उत्पादनहरूलाई हामीले त्यो विशेष स्टलमा हामीले राख्छौँ र आकर्षक नै विशेष त्यो हाम्रो जिल्लाको 30वटा स्टल विशेष आकर्षकको स्टलमा रहन्छ। जस्तै अर्को अब एउटा इन्सुरेन्सको पाटो के भनेको इन्सुरेन्सले चाहिँ त्यो मेलामा विभिन्न व्यावसायिक कम्पनीहरू व्यावसायिक स्थलहरू हुन्छ होइन, हामी दुर्घटना नै पर्न सक्छौँ, एउटा लिमिट बजेटको इन्सुरेन्स हामीले गरेका हुन्छौँ र त्यो इन्सुरेन्स हामीले गर्ने खर्च चाहिँ नेको इन्सुरेन्सले चाहिँ हामीलाई बिना शुल्कमा इन्सुरेन्स गराइदिने भएको कारणले गर्दा अफिसियल इन्सुरेन्सको रूपमा हामीले त्यो इन्सुरेन्सलाई राखेका छौँ। त्यस्तै गरी अहिले हामी यो धादिङ कृषि पर्यटन औद्योगिक मेला 2075 गरिरहँदा लाग्ने लागत खर्च अहिले सुरुका अवस्थामा हामी धादिङ उद्योग वाणिज्य सङ्घले नै त्यसलाई व्यवस्थापन गरेका छौँ र हाम्रो सहआयोजक, मुख्य प्रायोजक, प्रायोजक, सहयोगी लगायत त्यो रमाइलो मेला बाल उद्यानबाट प्राप्त स्रोत अनि हामी स्टल भाडामा लगाउँछौँ, त्यो स्रोत सँगसँगै हाम्रो जुन हामी महोत्सव अवलोकनको लागि दर्शकहरूले टिकट काट्नुहुन्छ त्यो शुल्क हाम्रो हुन्छ र त्यो शुल्कबाट हामी खर्च व्यवस्थापन गर्छौँ। र यदि हामीसँग त्यो खर्च घटाएर हामीले खर्च बचाउने हाम्रो उद्देश्य हुन्छ। संस्थाको भोलि धादिङ उद्योग वाणिज्य सङ्घको विभिन्न क्षेत्रमा अफिसहरू छ, अफिसहरूको स्थापना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले यो मेलाबाट बचाउन सकेको रकम उद्योग वाणिज्य सङ्घको अरू क्षेत्रीय समितिहरूको कार्यालय व्यवस्थापन गर्न हामीले सहयोग गर्छौँ, खर्च गर्छौँ। र अब नुवा गुफाको थोरै हामीले त्यो लेख्ने क्रममा छुटेको कुरो मैले यहाँलाई जानकारी गराएँ। अब।
कुरो पनि आयो, अर्ग्यानिकको पनि कुरो भइगयो।
यो छ चेपाङ स्पेसल।
मैले
अब र सँगसँगै हामीले यो विशेष स्टल हामीले जुन भन्यौँ र चेपाङका खानाहरूको पनि साथीहरूले कुरो उठाउनुभयो। हामीले त्यो विशेष स्टलभित्र हामीले चेपाङको खानाहरू पनि, खानाको स्टल प्रदर्शन पनि हामी त्यहाँ राख्छौँ। त्यो हाम्रो तयारी छ। अरू केही छ?
नगुफा विषयमा गाउँपालिकाले
र अब नोहक गुफाको विषयमा चाहिँ रोराङ गाउँपालिकाले हामीलाई यो कार्यक्रम गर्न 5 लाख रुपियाँ पैसा सह आयोजकको रूपमा रहनको लागि 5 लाख रुपियाँ खर्च गर्ने भनेर गाउँपालिकाबाट निर्णय भइसकेको छ। र त्यसमा पनि निर्णय गर्दाखेरि के भएको छ भने हामीले 4 लाख रुपियाँ यो मेलालाई दिने र त्यो 1 लाख रुपियाँ बराबर चाहिँ खर्च चाहिँ त्यो गाउँपालिका, धादिङ उद्योग वाणिज्य सङ्घ, पत्रकार लगायतको इन्द्रेणी टिम लगायत त्यो मेला अवधिको बिचमा हामीले त्यो नौ गुफामा जाने र त्यो प्रचार प्रसार प्रबन्ध गर्ने पनि तयारी हाम्रो त्यो गाउँपालिकाले हामीलाई मेलामा छुट्याएको रकममा नै ब्रेकडाउन गरेर 1 लाख रुपियाँ त्यहाँ खर्च छुट्याएको छ।
कृष्ण कणेलको इन्द्रेणी टिमसहित
त्यस कारणले गर्दा हामीले यहाँ बुँदागत रूपमा टिप्न केही छुटेको भए पनि हाम्रो त्यो चाहिँ त्यसलाई फोकस हाइलाइट गर्ने हाम्रो कार्यक्रम छ।
ब्रोसर सहित स्टल छ।
यो अघिल्लो अघिल्लो मेलाहरूमा स्टलको कुरा चाहिँ अलिक विवादित नै हुन्थ्यो। आयोजना गर्ने रे भनेर घोषणा गरेका दिनदेखि एउटालाई ठेक्कामा दिने, अघिल्लो दिन स्टल के अरे महोत्सव सुरु हुनु अघिल्लो दिनसम्म व्यापारीले खोज्यो भने नपाउने भन्ने हुन्थ्यो। यसपालि पनि त्यस्तै छ कि यो चाहिँ जस्तै स्टल चाहिँ अब 2-3 दिन अगाडिसम्म गएर म बुकिङ गर्न पाउँछु भन्ने हुन्छ कि पहिल्यै बुकिङ गरिसके दिइसके, त्यसरी जिम्मा
स्टल
कसैले जम्मै स्टलहरू कसैले ठेक्का दिने
लगाइसके कि?
अब यस्तो छ, हामीले ठेक्का लगाउने भन्दा पनि हामीले यो मेला अहिले बिल्कुलै मेला गरिरहेको भूभागमा हामी गरिरहेका छैनौँ, नयाँ भूगोलमा हामीले मेला गरिरहेका छौँ।
चलन थियो।
यसपालि हामीले सर्टेन स्टलको व्यवस्था गरेका छौँ र हाम्रो अहिलेसम्मको केही अब हाम्रा जिल्लाका व्यवसायीहरूले म स्टल राख्छु, चाहियो मलाई चाहियो भनेर हाम्रो धादिङ उद्योग वाणिज्य सङ्घको सचिवालयमा यदि कोही इच्छुक हुनुहुन्छ र स्टल चाहियो भने हामी व्यवसायीहरूलाई स्टल उपलब्ध गराउँछौँ र यसमा सकियो छैन पनि हामी भन्दैनौँ। सम्भवतः हामीले हाम्रा जिल्लाका व्यावसायिक स्टलहरू चाहिँ यो मेलामा सहभागी हुने क्रम चाहिँ कम छ होइन। अब जो साथीहरूले हामीलाई योभन्दा अगाडि स्टल उपलब्ध चाहियो, म व्यवसाय गर्छु भनेर भन्नुभएको छ, हामीले उहाँलाई लिस्टिङ गरिसकेका छौँ, उहाँलाई समावेश गरिसकेका छौँ। थप यदि केही साथीहरू आउनुभयो भने अझै हामी 7 गतेसम्म स्टल आउने साथीहरूलाई हामीले व्यावसायिक साथीहरूलाई स्टल हामीले उपलब्ध गराउन सक्छौँ।
मेरो कार्यक्रम भयो, ठिक छ, खेल्ने मान्छे पनि केही भएन।
नुवा गुफाको प्रचार प्रसारको कुरा अलिक गर्ने हो भने त्यसलाई मिडियालाई पनि त्यहाँ सहभागी गरायो भने अझै हुने हो कि जस्तो लागेको हो मलाई।
त्यो इन्द्रेणी पुलको कुरा आयो।
अब त्यो चाहिँ त्यो होइन,
होइन
गाउँपालिकाले
ठिकै छ त्यो
होइन, मैले भन्दा भन्दा त्यो छुटाउनु भएको छ। हामीले यो मेलाको त्यो कार्यक्रमको विषयमा रोराङ गाउँपालिकाको टिम, धादिङ उद्योग वाणिज्य सङ्घ र पत्रकार साथीहरूको बिचमा यो टिम चाहिँ मेला अवधिभित्र नै नोह गुफामा जाने भनेर हामीले जुन मैले भनिसकेको छु पहिले।
20 गतेको कुरा छ।
अब टाइमिङ चाहिँ हामीले 20 गते भनेको छौँ, कुन दिन हुनसक्छ होइन, 20 गते नभएर 21 हुनसक्छ, 18 हुनसक्छ, त्यो हुनसक्छ। हामीले त्यो खालको व्यवस्थापना हामीले गरेका छौँ।
हुन्छ ल, त्यसो भए जाउँ। यो को आउने को लिएर आउने भन्ने कुरो छ अहिले? उद्घाटन गर्न अलि प्रभावशाली मान्छे लिएर आउँदाखेरि छुट्टै चहल पहल हुन्छ।
राष्ट्रपति, उपराष्ट्रपति अथवा चाहिँ
यस्तो छ,
अलिकति
प्रधानमन्त्री
अब हामीले ठिक छ, यो उद्घाटन
हाम्रो टार्गेट पर्सन को हो?
होइन भन्नु खोजेँ,
होइन, उद्घाटनको लागि हामीले
प्रमुख
कोही विशेष व्यक्ति
को ल्याउने भनेर हामीले आन्तरिक रूपमा हामीले गृह कार्य गरेका छौँ, होमवर्क गरेका छौँ। तर जो हामीले ल्याउन खोजिरहेछौँ उहाँले हामी आउँछु भनेर कन्फर्म नगरेसम्म फेरि मिडियामा यो कुरो ल्याउनु त्यति उपयुक्त हुँदैन कि भन्ने हिसाबले यसलाई हामीले चाहिँ अहिले गोप्य नै राखेका छौँ।
भन्न मिल्दैन।
कन्फर्म भइसक्यो कि भन्ने मात्रै सोधेँ मैले।
कुरा चाहिँ चल्यो, कन्फर्म भएको छैन उताबाट आउने।
अर्को भेटमा हामी भन्छौँ त्यो कुरा।
अर्को भेटमा अर्को पत्रकार सम्मेलनमा हामी को आउनुहुन्छ प्रमुख अतिथि चिफ गेस्ट भनेर हामी भन्छौँ। व्यवसाय मित्रहरूलाई यो कार्यक्रममा आएर सहभागी भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।